नमस्कार मुकुन्दजी, तपाईँ त फेसबुकभरि भाइरल हुनुहुन्छ पुरै है, फ्यान र फलोवर्स त कति हो कति तपाईँको। अनि यो उमेरमा आएर बिहे गर्ने भन्ने भन्नुभएछ है, कस्तो खालको केटी चाहिँ बिहे गर्न आँट्नु भएको भनिदिनु पऱ्यो क्या, सुन्न चाहनुहुन्छ अरे दर्शकहरू, भनिदिनुहोस् त।
म हामीभन्दा कलिला युवतीहरू हामीसँग सेल्फी खिचेर हिट खान चाहनेहरू खोज्दैछु,
आमामा, अनि कलिला युवतीहरू तपाईँले बिहे गर्न सक्नुहुन्छ त? दिन्छन् त तपाईँलाई? के लाग्छ?
केही सम्भावना देखेको पनि छु।
के हो र? ए सम्भावना देखिसक्नु भएको छ? जन्ती चाहिँ म पनि जान्छु है, कहाँ केटी खोज्न आँट्नु भएको। अनि कहिले बिहे चाहिँ कहिले गर्नुहुने भनिदिनु पऱ्यो नि त, मलाई कस्तो जान्ती जान मन लागिरहेछ क्या हजुरबाको बिहेमा, ए सरी अङ्कलको बिहे होइन, दाजुको बिहेमा जान मन लाग्छ जन्ती है। कहिले कुन मङ्सिरमा गर्नुहुने?
अनि मेरो बिहे सबैको आशीर्वादले यो मङ्सिर त आइहाल्ला गइहाल्ला जस्तो छ।
ए आइहाल्ला गइहाल्ला जस्तो छ अरे, सबैको आशीर्वाद भएपछि बिहे त भइहाल्छ नि। अनि अब मङ्सिर आउने जाने, माघ आउने फागुन आउने त हुन्छ नि त, बिहे चाहिँ कहिले गर्ने त्यो चाहिँ फिक्स भनिदिनु न, दुई मुखे कुरा नगर्नु क्या मुकुन्दजी तपाईँ। हाम्रो भाउजू चाहिँ कस्तो खोज्नु भएको नि तपाईँले? अलिक चित्र सित्र बनाउनु भएको छ कि कतै भाउजूको, कतै फेसबुकतिर फोटोसोटो पो छन् कि भनिदिनु न।
होइन, म यस्तै चाहियो भनेर छोरी मान्छेको चित्र बनाएर बसेको छैन,
अनि भरे खोज्दा खोज्दै बेहुली नै पाउनु भएन, भाउजू नै भेट्नु भएन भने चाहिँ के गर्नुहुन्छ नि अनि यो उमेरमा आएर?
कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तर
के रे कम्प्रोमाइज पो गरिदिने? त्यसो भए त मलाई त विश्वास लाग्दैन तपाईँले केटी पाउनुहुन्छ जस्तो लाग्दैन। मान्छेले एक दुई दर्जन बिहे गर्छन्, तपाईँले त एक दर्जन त के एउटा पनि भेट्नुहुन्छ जस्तो लागेन।
मैले पनि एक थान के नपाउला भन्ने लाग्छ। धन्यवाद।
ठिक छ, त्यो कुरा छोडिदिउँ। हामी चाहिँ के गरौँ भने अब अस्ति त्यो तपाईँलाई थाहा नै छ, तपाईँ त अब हरेक मान्छेको टिक्का टिप्पणी गर्दै आउनुभएको छ, त्यो भिटेन जेलमा जानुभएको त थाहा छ नि। भिटेन जेलमा गएको तपाईँलाई कस्तो लागेको छ भनिदिनु न, के यो सही हो कि गलत हो भनिदिनु त।
यस्ता मान्छे अन्तत जाने ठाउँ चाहिँ प्रहरी चौकी नै हो, जेल नै हो।
के भन्नुहुन्छ? भिटेनका फलोवर्सहरूले फ्यानहरूले तपाईँलाई मार्ला नि, यस्तो कुरा नगर्नु नि, खतरा छन् नि भिटेनका फ्यानहरू त। अनि भरे आएर कुट्यो भने फेरि भिटेनका फ्यानहरूले के गर्नुहुन्छ तिनीहरूलाई चाहिँ? अनि
यी मान्छे जेलमा पर्न सक्छन्।
ठिकै छ, छोडिदिनु त्यो कुरा कि। अनि तपाईँको त्यो बिहे गर्न आँटेको भाउजूको नाम चाहिँ के हो भनिदिनु पर्यो क्या, सुन्न चाहन्छन् अरे अरूले।
शारदा पाण्डे।
शारदा पाण्डे अरे? मार्ला नि तिमीलाई अघोरी बाबाले, अघोरी बाबा कि श्रीमती पो हुन् त ती त, मार्छन् नि, खतरा पो छ नि त अघोरी बाबाले त, यस्तो यो कम्पु सम्पु सबै हान्छन् नि, अनि मान्छेलाई हानिदिन्छु पनि भन्थे क्या पहिलेदेखि। काठमाडौँको डन अरे नि, चिनिराख्नु नि, कहाँ अर्काको बुढीलाई आँखा लगाएको, त्यही फटा रहेछ बुढा तिमी त है। साँच्ची तपाईँका हेटर्सले त तपाईँलाई नेपाली होइन भन्छन् नि, के साँच्चीकै तपाईँ नेपाली होइन? कहाँको मान्छे हो तपाईँ?
अमेरिकी नागरिक।
मुकुन्दजी तपाईँ त पहिला अनि खतरा अनि त्यो के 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 केमा नराम्रो कामहरूमा कता कता फस्नु भएको थियो अरे, कहाँ कहाँ तपाईँलाई उजुरी परेको छ भनिदिनु पऱ्यो नि त, भनिदिनुहोस् त एकचोटि सुनिहेरौँ।
प्रहरी चौकी बौद्धमा उजुरी परेको,
तपाईँलाई उजुरी परिसकेको पो पहिले? अनि पुलिसहरूले के भन्थ्यो त्यतिखेर?
यसै छोड्न मिल्दैन।
मुकुन्दजी तपाईँले अरू कुरा सबै ठिकै छ, तपाईँ खास काम चाहिँ के गर्नुहुन्छ हौ? कामको बारेमा चाहिँ खुलाइदिनु त, के गर्नुहुन्छ भनिदिनु पऱ्यो कि।
अमेरिका लाने भनेर 70 लाखसम्म ठगी गर्ने,
मुकुन्दजी तपाईँ जेल जानुको मेन कारण, मुख्य कारण चाहिँ के हो? किन जानुभएको थियो जेल?
नक्कली सक्कली बिहे समेत गरेर ती महिलालाई ठुलो ब्ल्याकमेलिङ गरिसकेको हुनाले
के अरे नक्कली बिहा पनि गराउने? अब चाहिँ तपाईँलाई पुलिसले छोड्दैन जस्तो लाग्यो मलाई, फेरि जाग्छ नि बौद्धको पुलिसले अनि खाइएला। अनि तपाईँलाई सबैले पागल भनिरहेछन्, पागल भन्नु ठिक हो जस्तो लाग्छ?
सरकारको कर्तव्य हो।
तपाईँलाई त फेसबुकभरि पुरै नेगेटिभ कमेन्टहरू आउँछ त, अनि के भन्न चाहनुहुन्छ यसको बारेमा चाहिँ?
आज चाहिँ सामाजिक सञ्जालमा मेरो प्रशंसा भइआएको मैले महसुस गरेको छु।
गाली गर्दा प्रशंसा पो भएको? साँच्चै उल्टो खेद्नुहुन्छ तपाईँले भन्दै साँच्चै उल्टै खोज्नु हुँदो रहेछ क्या, मैले पनि आज थाहा पाएँ। अब तपाईँ जन्मिनु भएकै हो कि कहाँबाट आउनुभएको भनिदिनु पऱ्यो कि?
म यसरी अचानक चाहिँ प्रकट भएको
अरे बाफ्रे बाप, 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 प्रकट पो हुनुभएको तपाईँ? ए धन्न भगवान् मात्र पूजा गरिएन त, भोलिदेखि त पूजा गर्नुपर्छ जस्तो छ तपाईँको। अरू कुरा त्यो रेला मजाक भइगयो कि, तपाईँ मान्छे चाहिँ कस्तो भनिदिनु न।
ती जोगीहरू जस्तो
ए तपाईँलाई सबैले पागल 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 भन्छन् नि, के साँच्चीकै पागल हुनुभएको? कति भयो पागल हुनुभएको?
20 वर्षदेखि
मनपर्ने खानेकुरा चाहिँ के के हो नि?
अरे गाजा रक्सी
गाँजा रक्सी पनि बेस्ट पो हुन थाल्यो आजभोलि। खत्तम मान्छे हुनुहुँदो रहेछ तपाईँ। ल ल ठिकै छ। अनि तपाईँ यो ज्यादा चर्चामा आउनुभएको छ नि कारण चाहिँ, यो चर्चामा आउनु कारण चाहिँ के हो नि तपाईँको?
गर्छ। नेपालमा अब यस्तै नक्कली पात्रहरूको बढी चर्चा हुने गर्छ।
अनि तपाईँ बिहेकै कुरोलाई जोडौँ है, बिहे गरिसकेर चाहिँ के गर्ने हो नि? बिहे गरेर चाहिँ के गर्ने विचार छ तपाईँको?
स्वास्नीसँग बस्ने
बिहे गरेर बुढीसँग त बस्ने हो त, अनि के छिमेकी आन्टीसँग बस्नुहुन्छ त? के खालको मान्छे बिहे गरेर बुढीसँग बस्ने अरे? ल ल ठिकै छ भइगयो। अनि बिहे गरिसकेपछि तपाईँ के काम गर्ने नि त्यस पछाडि चाहिँ के भन्ने?
पनि भूकम्प जान्छ भनेर तर्साउने,
त्यही मात्रै काम गर्ने हो र?
नक्कली बिहा गराउने,
के रे नक्कली बिहा पनि गराउने? अब चाहिँ तपाईँलाई पुलिसले छोड्दैन जस्तो लाग्यो मलाई। फेरि जाग्छ नि बौद्धको पुलिसले, अनि खाइ विचार गर्नु समयमै। अनि अरू काम के के गर्नुहुन्छ भनिदिनु न। तपाईँ त हुने खानेको छोरो अरे भन्ने सुनेको छु क्यारे।
उता नक्कली बिहे गर्ने केटा पनि हुने रहेछन्, बुढा पनि हुने रहेछन्, केटी पनि हुने रहेछन्। यताबाट अमेरिकाको आफ्नो पिआर देखाएर अमेरिका लान्छु भनेर लाखौँको कारोबार गर्ने, अमेरिका कसैलाई पुर्याउने पनि।